Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँग चाहिँ नि यत्रो ठुलो आन्दोलन भयो, आन्दोलनसँगै विध्वंस पनि भयो, यसले ठुलै परिवर्तन पनि गर्यो। अब त सरकार पनि परिवर्तन भयो, संसद पनि विघटन भयो, 6 महिनाभित्रमा चुनाव गर्ने कुरा छ, फागुनमा चुनाव गर्ने कुरा छ। आजै मात्रै प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभयो र त्यसपछि उहाँले सचिवहरूसँग चिनाव जाने चिनापर्ची गरिसकेपछि मैले पाएको अवधिभन्दा एक दिन पनि बढ्ता बस्दिनँ, त्यो बिचमा म चुनाव गराइ छाड्छु, आफ्नो काम फत्ते गर्ने हो, हिँड्ने हो, यो उमेरमा मलाई अब केही पनि सोख छैन भनेर उहाँले बताउनु भएको छ। त्यसपछि आन्दोलन त भइ नै हाल्यो, आन्दोलन सँगसँगै विध्वंस। उहाँलाई लागेको रहेछ यो षड्यन्त्र भयो भनेर, मलाई त्यो कतै षड्यन्त्र भयो जस्तो लाग्छ भनेर उहाँले बोल्नु भएको छ। त्यो हेर्दाखेरि षड्यन्त्र कसले गर्यो त? उहाँले नै भन्नुभएको छ, सर्वोच्च अदालतले कसलाई बिराएको थियो, सिंहदरबारले कसलाई बिराएको थियो र आगोको सामना गर्नु पर्यो त। मतलब यहाँ षड्यन्त्र छ, उहाँलाई लागिराखेको छ। यो संरचनाहरूमाथि कसलाई रिस थियो? यो अहिलेको सरकार त्यो अघिल्लो गठबन्धनमाथि कसलाई रिस थियो, कसलाई झोँक चलेको थियो? आज हामी अलिकति किटेरै कुराकानी गर्नेछौँ। यत्रो आन्दोलन, यत्रो राप ताप बल्दैछ भन्ने कुराको सामान्य आभास पनि त्यो गठबन्धनलाई, ती नेताहरूलाई कसरी भएन कि हामी फेलियर छौँ, हामीलाई मान्छेले मन पराएका छैनन्, दुत्कारिरहेका छन्, यो किन उनीहरू पत्याइरहेका थिएनन्? राज्य संयन्त्रको साँचो उनीहरूको हातमा भएर पनि सूचना उनीहरूसँग कसरी थिएन? यो बडा गजबको खालको दृश्य देखिएको छ। र अब एक खालको मान्छेमा ठुलो निराशा छ, हामी त खत्तम भयौँ, बर्बाद भयौँ, खरानी मात्रै छ हाम्रो हातमा, एक थरी मानिसहरू भनिरहेका छन्। एक थरी मानिसहरू भनिरहेका छन् हामी त झन्डै झन्डै 50 वर्ष पछाडि हट्यौँ भनेर, पछाडि पऱ्यौँ भनेर। एक थरी मानिस भन्दैछन्, आशा जगाउँदैछन्, यही खरानीबाट पनि अब उठ्नुपर्छ भनेर ती मान्छेहरू आशा जगाइरहेका छन्। खासमा अब नेपाल कुन बाटोमा हिँड्छ, यसले लिने गति कुन प्रकारको हुनेछ, अबका दिनमा नेपाली राजनीतिले सामना गर्नुपर्ने कुराहरू के के हुन सक्छ, आज हामी यसमा अलिकति किटेर कुराकानी गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ तपाईँको एउटा निजी कुराबाट र तपाईँको ट्विटबाट म गर्न चाहन्छु। तपाईँले एउटा ट्विट गर्नुभयो, खास गरी राष्ट्रपतिको सन्दर्भमा। विषम परिस्थिति थियो, राष्ट्रपतिको स्थिति पनि अज्ञात थियो भनौँ त्यसलाई। उहाँलाई कसैले सैनिक हेडक्वार्टरमा भने, कसैले शिवपुरीमा भने। त्यो ट्विटले चाहिँ नि एउटा हङ्गामा मचाइदियो। त्यो तोप तपाईँले किन हान्नुभयो?
त्यो बेलामा देशमा आत्मबल भएका लोकतान्त्रिक मूल्य मान्यतामा जीवन समर्पण गरेका मानिसहरूको अस्तित्व छ भनेर जगाउनु पनि थियो मलाई। मलाई त्यो सूचना थाहा थियो, मैले सूचना प्राप्त गरेका थिएँ। म एउटा पत्रकारको रूपमा आफ्नो सूचनाको स्रोत त खोल्न सक्दिनँ, मेरो धर्म नै होइन त्यो। मलाई लाग्यो यो कुरा भन्नुपर्छ, मैले ट्विट गरेँ। मलाई किनभने अरू सामाजिक सञ्जालमा बेली विस्तार लगाइरहनु पर्ने, कथा लेख्नुपर्ने हुन्थ्यो, ट्विटमा त सजिलो छ।
सार्वजनिक गर्नु छोटोमा।
अनि त्यो ट्विट गर्ने र मैले चाहिँ त्यो आफ्नो लोकतान्त्रिक संस्कृति अन्तर्गत आफ्नो देशको प्रेमले गरेको
त्यसले चाहिँ नि राष्ट्रपति कुन स्थितिमा हुनुहुन्छ भन्ने झल्काइदियो तपाईँको ट्विटले, कि उहाँ चाहिँ नि एक किसिमको चाहिँ नि नजरबन्दमा, एक किसिमको सकसमा हुनुहुन्छ भनेर। उहाँले पछिसम्म पनि त्यो संसद विघटन गर्न चाहिँ मानिराख्नु भएको थिएन, आनाकानी नै गरिराख्नु भएको थियो। तपाईँको त्यो ट्विटमा पनि त्यो कुरा प्रष्टै छ, बरु मलाई मारिदिनुहोस् होइन, आन्दोलनकारीलाई दोष लगाइदिनुहोस्, तर म यो कुकर्म गर्दिनँ भनेर। त्यसले राष्ट्रपतिको छवि चाहिँ उजेलियो होइन
होइन। उहाँले जुन लोकतान्त्रिक मान्यतामा उहाँ चाहिँ अडिग रहनु भएको छ, ओह्रालोमा पनि उकालोमा पनि, राजनीतिक रूपले उहाँलाई कहिले पन्छाउन खोजिएको छ, कहिले अगाडि बढाउनु पनि खोजिएको छ। यी सबै कुराहरूलाई देखाइदिनु भयो कि उहाँले आफ्नो आफ्नो चाहिँ नि इमान, आफ्नो आत्मबल देखाइदिनु भयो लोकतन्त्रप्रति।
लोकतन्त्रप्रति।
त्यो चाहिँ ठुलो कुरो।
तर अहिले त फेरि संसद विघटन गर्न राजी हुनुभयो, संसद विघटन गर्नुभयो, त्यसपछि उहाँमाथि खास गरी एमाले पङ्क्तिले चाहिँ अलि बढी प्रहार गरेको देख्छु म।
अब उहाँले संसद विघटन गर्नुभयो, तर संसदको लागि नयाँ मिति पनि तोक्नुभयो, 26 गते होइन, 26 गते कति फागुन 26 गते, 26 गते 21 गते।
फागुनको चाहिँ नि 21 गते
त्यो एउटा त्यो चुनाव गराउन चाहिँ नि सकिने समयको क्यालकुलेसन गरेरै गरिएको थियो होइन। अब बाँकी रहेको कुरा चाहिँ नि एमाले उहाँलाई गाली गर्ने अथवा काङ्ग्रेसकै चाहिँ नि एउटा पक्षले उहाँलाई गाली गर्ने अथवा राप्रपाले गाली गर्ने अथवा अरू पार्टीहरूले गाली गर्ने भन्ने कुरा त्यो पनि त्यसको कुनै औचित्य नै छैन।
त्यहाँ एमाले चाहिँ अलिकति खास गरी किटेरै महासचिव शङ्कर पोखरेलकै सूर्य थापाहरूकै आयो कि संसद जोगाउन सक्नु पर्थ्यो, उहाँ डराउनु भयो, उहाँ आफ्नो पदप्रति चाहिँ नि आसक्ति राख्नु,
उहाँले चाहिँ नि के भयो भने उहाँहरूलाई चाहिँ एउटा भ्रम के नहोस् हाम्रो सूर्य थापाजी शङ्करजीहरूलाई भने उहाँहरू प्रेसर दिन सक्ने अवस्थामा हुनुहुन्थ्यो। राष्ट्रपतिलाई समर्थन गर्नलाई उहाँहरू त्यत्रो ठुलो एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी जसका चाहिँ नि तपाईँको कहिल्यै पनि तपाईँको अस्तित्वहीन हुन नपर्ने अवतार पुरुष खड्गप्रसाद ओली, केपी ओलीको चाहिँ नि उसमा चलेको पार्टी रेस्क्यु गर्न राष्ट्रपति कहाँ हुनुहुन्छ भनेर सोध्न उहाँहरूलाई लाग्यो। उहाँले त संविधान बचाउनु भयो। रिलेटिभली चाहिँ तपाईँको डेमोक्रेटिक चाहिँ नि एउटा माइन्डेड मान्छे, डेमोक्रेटिक फिलोसफीमा हुर्केको मान्छेलाई प्रधानमन्त्री बनाउनु। त्योभन्दा अब उहाँले चाहिँ के भने 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भनेर तोक्नुभयो।
त्यसपछि उहाँले डेमोक्रेसी जोगाउनु भयो।
उहाँले डेमोक्रेसी जोगाउनु भयो।
एमाले किन उतर्सिएर गाली गर्दैछ त?
एमालेको डेमोक्रेसी र रामचन्द्रको डेमोक्रेसीमा फरक छ।
संसदप्रतिको मोह हो एमालेको?
संसदप्रतिको मोह होइन, सत्ता गएको चाहिँ नि पिरलो।
ए नेपाली
उहाँहरूले चाहिँ नि के गर्नुभयो भने म तपाईँलाई मान्छु, उहाँको चाहिँ नि अहिले यो सबै घटनाक्रमहरूको चाहिँ नि तपाईँको नियन्ता, म उहाँलाई अभियोग चाहिँ लगाउँदिनँ, हुनुहुन्छ केपी शर्मा ओली। उहाँको तपाईँको चाहिँ नि दमकको टावर, दमकमा उहाँले गर्नु टावर, त्यो टावरमा उक्लेर हेर्नुभयो भने चाहिँ नि तपाईँको जलिराखेको नेपाल देख्नुहुन्थ्यो। त्यो आगो त निभाउनु भयो नि रामचन्द्रजीले। अब त्यति पनि जस नदिने, हामी त्यति पनि कृतज्ञ नहुने। रामचन्द्रजीको धेरै कुराहरू होलान्, तपाईँको आलोचनाका धेरै कुराहरू निक्लिन्छन् राजनीतिमा, राजनीति गर्ने मान्छेका राम्रा नराम्रा सबै कुराहरू हुन्छन्।
अहिलेकै घटनामा पनि म एक थरी मानिसहरूले कानुनका छिद्रहरू खोज्दै गरेको देख्दैछु।
कानुनको छिद्र खोज्नेहरूलाई मलाई एउटा कुरा बताइदिनुहोस् तपाईँ, यो जेनजी पुस्ताका केटाहरूले, तन्नेरीहरूले सिंहदरबार जलाए, मलाई पत्ता लाग्दैन। जेनजी पुस्ताका तन्नेरीहरूमा सैद्धान्तिक जानकारी नहोला, उनीहरू कुनै वादमा प्रतिवादमा अल्मलिएका नहोलान्, एउटा भावनात्मक रूपमा चाहिँ अगाडि आएका केटाहरू छन्। अब तिनलाई कसले बर्गल्यायो? तिनको जमातबाट त चाहिँ तपाईँको पक्कै पनि सिंहदरबार जस्तो, संसद भवन जस्तो, सर्वोच्च जस्तो संस्थाहरू चुनी चुनी ध्वस्त हुँदैन नि। म त्यो पत्याउनै तयार छैन।
नियोजित
जेनजीका चाहिँ नि तपाईँको तन्नेरी प्रदर्शनकारीहरूले त्यो काम गरेका होइनन्। तिनीहरूलाई अगाडि सारेर तिनीहरूलाई बलिको बोको बनाएर जो जो चाहिँ नि तपाईँको चाहिँ यो त्यो भत्काएर जो जसलाई फाइदा हुन्थ्यो, सिंहदरबार भत्काएर सर्वोच्च अदालत भत्काएर जो जसलाई फाइदा हुन्थ्यो, देशको अभिलेख राख्ने ठाउँहरू, देशको महत्त्वपूर्ण अभिलेख राख्ने ठाउँ सिंहदरबार र सर्वोच्च अदालत, अब के गर्नुहुन्छ तपाईँ? कहाँबाट ल्याउनुहुन्छ? त्यति पनि त उहाँहरूलाई चाहिँ होस रहन्छ नि त।
भवन त बनाउँला, दस्तावेज त कहाँबाट,
भवन कहाँबाट ल्याउनुहुन्छ? इतिहास कहाँबाट ल्याउनुहुन्छ? फलानी भएको इतिहास कहाँबाट ल्याउनुहुन्छ?
इतिहास कहाँबाट? तपाईँले यो अलिकति आत्मग्लानी भएको, अलिकति हामीले गलत गरेछौँ भन्ने महसुस गरेको यी तिनवटा पार्टीमध्ये कङ्ग्रेस, एमाले, माओवादीमा कसैमा भेट्टाउनु भयो कि भेट्टाउनु भएन?
मैले त्यस्तो चाहिँ तपाईँको उनीहरूमाथि उनीहरूको नेताहरूबाट चाहिँ त्यस्तो आत्मग्लानीको भाव कतै पनि मैले पाइनँ, अझै पनि मैले पाएको छैन।
अझै पनि
काङ्ग्रेसले चाहिँ नि तपाईँको आत्मग्लानी गर्नुपर्ने हो, उसमा सबैभन्दा बढी चाहिँ नि हामीलाई त कति पतित रहेछौँ कि हाम्रो सभापतिको चाहिँ नि यत्रो बेइज्जती भयो होइन। एउटा तपाईँको चाहिँ नि के भन्छ त्यो आज तुझे आ भन्ने गाई जात्राको चाहिँ तपाईँको एउटा जात्रा जस्तो गरेको प्रधानमन्त्री भइसकेको तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पार्टीको चाहिँ नेताको त्यो अभिगत, केपी ओलीको चाहिँ तपाईँको त्यो अभिमानको कारणले गर्दाखेरि चाहिँ तपाईँको राजीनामा आफ्नो प्यारमा पनि राजीनामा नलेखिकन चाहिँ सुरक्षातिर आफ्नो सुरक्षा गर्न लाग्नुपर्ने अवस्था र प्रचण्डजीको चाहिँ तपाईँको म नभइकन त यो देशै चल्दैन, म के गरौँ भनेर चाहिँ बिलोना गर्दै हुनुहुन्थ्यो दुई चार दिन अगाडिसम्म।
हो।
के भयो त उहाँको क्रेडिबिलिटी, तिनैजना नेताको क्रेडिबिलिटी कहाँ गयो? उनका पार्टीले के गरे, कसरी रियाक्ट गरे? खोइ त मैले त केही रियाक्सन पनि देखाएको छैन। के भन्नुहुन्छ होला?
त्यसो अहिले चुमचुम गरिराख्नुको कुनै अर्थै छैन उहाँ, किनभने त्यत्रो विध्वंस भयो 5 दिन त उहाँहरू अज्ञात।
ए बेकारको कुरा। उहाँले यो 6 महिना, अब आउने 6 महिनाभित्र आफ्नो पार्टीलाई फेरि नयाँ ढङ्गले चाहिँ तपाईँको उ गर्नुपर्छ।
त्यो चाहिँ केपी ओलीले नै, शेरबहादुर देउवाले नै, प्रचण्डले नै फेरि रिफर्म गर्ने?
होइन, अरू छन् नि, उहाँहरूको व्यक्तिगत सम्पत्ति त होइन नि।
ए उहाँहरू चाहिँ होइन, उहाँहरू चाहिँ के विश्राममा जानु पर्यो?
उहाँहरू जहाँ छ जानु, त्यो अब बनारस गए पनि भयो, तपाईँको त्यो कहाँ होइन उज्जैन गए पनि भयो, बनारस गए पनि भयो,
देवघाट गए पनि भयो होइन, देवघाट हाम्रो यी नजिकै छ नि।
जहाँ गए पनि भयो, के भयो। देवघाटमा त उहाँहरूले राख्नुहुन्न। त्यो देवघाटमा उहाँहरूले राख्नुभयो भने पोलिटिकल पल्युसनको उहाँहरू कारण हो क्या।
एउटा अलिकति आध्यात्मिक चेत भइदिएको भए त यो तवरको उहाँहरूबाट हरकतै हुँदैन थियो नि। देवघाट, उज्जैन, यो त कल्पनै गर्न सकिन्न नि। बनारस
त्यस कारणले चाहिँ तपाईँको यो नौटङ्की गरेर उहाँहरूले चाहिँ नि तपाईँको अब देखियो, अब काँचको पर्दामा चाहिँ नि केटाहरूले देखाए त्यत्रो त्यो सम्पत्तिको थुप्रो,
जलेको पैसा, पैसा राख्ने कोठा,
जलेको पैसा, त्यो चलेको पैसा समेत चाहिँ आजसम्म तपाईँको चाहिँ नि कमाएको प्रतिष्ठा के भन्नु, उहाँहरूले बोल्ने ठाउँ छ। शेरबहादुरजीले केपी ओलीले मिलेर सरकार बनाएको होइन, उहाँहरूले बोल्ने ठाउँ छ। तपाईँलाई किन न्यु खोज्नु परेको थियो भन्नुहोस् त? त्यो सामाजिक सञ्जालले दुई चार दिन ढिलो चाहिँ त्यसले दर्ता गर्थ्यो होला। आफै नै चाहिँ मैले त लेखेको पनि थिएँ, त्यो वाणिज्य दूतहरू हुन्छन्, राजदूतावास छ, त्यो चाहिँ तपाईँको फेसबुकको हेडक्वार्टरमा गएर हाम्रो दर्ता गर्नुपर्थ्यो, यस्तो प्रणाली छ भनेर गरिदिइहाल्थ्यो। उहाँहरू त आबेल मुझे मार न्यु खोज्ने हाँ भन्ने अहङ्कार भयो क्या, धेरै घमण्ड भयो।
घमण्ड। त्यतिले नै नपुगेर त्यो गोदावरी जाँदै गर्दा मन्त्रीको गाडीले बच्चालाई हानेको छ, सामान्य घटना भन्ने त्यति बेलाको प्रधानमन्त्रीको टिप्पणी।
त्यो पनि आयो, त्यो पनि आयो
बाप रे बाप रे बाप रे।
भनेपछि
तर म अघिको पोइन्टमा एकचोटि आउन चाहन्छु जहाँबाट कुराको सुरुवात गरिएको थियो। तपाईँको त्यो ट्विटमा चाहिँ अलिकति नेपाली सेनालाई शङ्का गरिएको आभास भएको थियो। अहिले प्रकारान्तरले चाहिँ होइन रहेछ, नेपाली सेना त त्यस्तो होइन रहेछ, एउटा सहजीकरण गर्यो, मध्यस्थकर्ता गर्यो, जब वातावरण सग्लो भयो ल है तपाईँहरूले नै शासन चलाउनुहोस् भनेर छोडिदियो उसले।
म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने प्रकाश भाइ, म एउटा कुरा तपाईँलाई के भनिदिन्छु भने प्रकाश भाइ, त्यो ट्विट मैले मनले गढेको होइन,
अनि
त्यो एउटा वास्तविकता हो, त्यो इतिहासले खोल्छ। त्यो म तपाईँलाई अहिले म भन्छु, म त आज पत्रकार, मेरो आफ्नो सोर्स म बताउँदिनँ, मेरो धर्म नै होइन।
त्यसो भए प्रधानमन्त्री एक किसिमको राष्ट्रपति एक किसिमको नजरबन्दमा हुनुहुन्थ्यो? तपाईँलाई त्यस्तो सूचना छ?
उहाँ तपाईँको नजर खुलामा हुनुहुन्थ्यो कि नजरबन्दमा हुनुहुन्थ्यो मलाई थाहा छैन,
दबाबमा हुनुहुन्थ्यो?
तर त्यो पनि मलाई थाहा छैन। मैले उहाँलाई भेटेकै छैन, म कसरी थाहा पाउँ?
तपाईँको स्रोतले के भन्छ?
मेरो स्रोत चुप लगाएर बस्छ।
तपाईँको स्रोतले चाहिँ नि बङ्गलादेशमा त्यत्रो सत्ता विप्लव भएर जाँदाखेरि पनि शेख हसिनाले एउटा भिडियो सन्देश राष्ट्रको नाममा सम्बोधनसम्म गरेर गएकी थिइन्। 12-15 मिनट उनले सम्बोधन गरेकी थिइन्।
रामचन्द्र पौडेलले विद्रोहलाई समन गर्नुभयो र जो जो महत्त्वाकांक्षा राख्ने, सत्ताको महत्त्वाकांक्षा राख्ने, लोकतान्त्रिक इतर सत्ताको महत्त्वाकांक्षा राख्नेहरूलाई हतोत्साही गरिदिनु भयो।
हस्त नमस्कार भनिदिनु।
नमस्ते नमस्कार। त हामी हाम्रै बाटोमा जान्छौँ, हामी हाम्रै लोकतान्त्रिक बाटोमा जान्छौँ भनेर उहाँले।
मलाई एउटा कुरा अझै पनि इन्ट्रेस्टिङ लागिरहेको छ। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला केपी शर्मा ओली, अघि यहाँले भनिहाल्नुभयो उहाँको अहङ्कारको सीमै थिएन। गाडीले बच्चालाई हान्दा पनि सामान्य घटना हो भन्नुहुन्छ उहाँ, भने त्यो अहङ्कारको सीमा नाग्या हो नि त।
हो।
त्यो त सर्वत्र आलोचना पनि भयो उहाँको। राजीनामा दिनुभयो। राजीनामा दिँदै जाँदाखेरि अघि मैले शेख हसिनाको कुरा गर्दै थिएँ, शेख हसिनाले त कम्तीमा एउटा भिडियो सन्देश त दिइन् कि राष्ट्रको नाममा यो छ स्थिति भनेर। केपी ओलीले त्यति पनि गर्नु भएन या गर्नु सक्नु भएन?
शेख हसिनामा चाहिँ के छ भने एउटा जेसुकै भए पनि शेख मुजिबुर रहमानकी छोरी हुन्, एउटा सङ्कटबाट देशलाई बाहिर लिएर आएको मान्छे हुन्। बाबुको हत्यापछि पनि, षड्यन्त्रपछि पनि, लामो समयपछि प्रजातन्त्रलाई संस्थापित गरेकी, लोकतन्त्रलाई संस्थापित गरेकी मान्छे हुन्। उनमा आत्मबल थियो, उनमा समझ थियो। बङ्गालीहरू त्यसै पनि पढ्छन् लेख्छन् होइन, हाम्रो जस्तो रामायणका टीका, हनुमान चालिसा पढ्ने होइनन्। त्यसले उनले सकिन्, उनका मानिसहरू पनि थिए। आजको दिनमा के देखियो भनेदेखि यिनका कुनै मान्छे पनि रहेनछन् सरकारका। यत्रो सरकार चलाए, शेरबहादुरजी र केपी ओलीको चाहिँ तपाईँको संयुक्त नेतृत्वमा चल्यो सरकार। तपाईँको देख्नुभयो सडकमा चाहिँ तपाईँको हाहाकार भयो, त्यत्रा मान्छे मारिए, त्यत्रो चाहिँ तपाईँको जनधनको चाहिँ क्षति भयो, तपाईँको सिंहदरबार जल्यो, सुप्रिम कोर्ट जल्यो, संसद भवन जल्यो, त्यो पनि संसदले भाडामा लिएको संसद भवन पनि जल्यो होइन।
हो।
त्यो सबै चाहिँ जल्दाखेरि पनि उहाँहरूलाई चाहिँ कुनै अहिले चाहिँ तपाईँको अब शेरबहादुरजी त बिरामी अवस्थामा हुनुहुन्छ अस्पतालमा, तर उहाँका पार्टीका चाहिँ तपाईँको जो नेतृत्व सम्हालेका उत्तराधिकारीहरू छन् त कोही पनि बोलिरहेको छैन। यो चाहिँ यो क्षतिको लागि उहाँले क्षमा याचना गर्ने कि नगर्ने जनतासँग? The basic question. कि यत्तिकै चलाइरहने? तपाईँको राजा जयस्थिति मल्लको पालादेखि तपाईँको एउटै चाहिँ तपाईँको भारदारहरूले चलाएको छ नि चलाएको छ। खोइ आज चाहिँ तपाईँको 20 वर्ष भयो गणतन्त्र आएको, प्रशासनमा सुधार खोइ, लायक मान्छेहरू छन् प्रशासनमा? लायक मान्छेहरू भइदिए यो अवस्था हुन्थ्यो। धेरै त तपाईँको चाहिँ नि सरकारी चाहिँ तपाईँको उच्च पदस्थ सरकारी कर्मचारीहरू तपाईँको अख्तियार कहिले अख्तियारको नियन्त्रणमा, कहिले भ्रष्टाचार निवारण आयोगको नियन्त्रणमा रहने, अनि चाहिँ तपाईँको आफ्नो देशमा के भइरहेको छ भनेर तपाईँको उत्पन्न हुने यो ज्ञान चक्षु पनि खोल्न सक्ने त्यस्ता मान्छेहरूले हाम्रो शासन गरिरहेको छ।
यदि त्यो युवा पुस्ता, जेनजी पुस्ता जसको ओठको माथि पनि भर्खर जुङ्गाको रेखी बसेको छ, आन्दोलन त तिनले गरे नि त। 23 गतेको आन्दोलनमा त एउटा उभार आयो,
पहिलो आन्दोलनमा तिनीहरूले गरे, त्यसपछि चाहिँ तपाईँको
दोस्रो 24 गतेको चाहिँ विध्वंस जुन
होइन, त्यसपछिको चाहिँ तपाईँको पहिलो उनीहरूले उद्घाटित गरेको आन्दोलनमा उनीहरूलाई नै सखाप पार्नलाई फेरि चाहिँ तपाईँको मिसक्रिएन्ट्सहरू आए, जेनजीहरूले सुरु गरेको तपाईँको चाहिँ आन्दोलन त कसले चाहिँ गर्यो हाइज्याक गर्यो,
हाइज्याक गरे र त्यो आगो झोस्दै हिँड्यो।
आगो पनि जस्तै हिँड्यो, आगोको पनि झोस्दै हिँड्यो र चाहिँ तपाईँको अब अहिले ऊ चाहिँ मजासित सुख चयनमा बसेको छ।
त्यो रावणको लङ्कामा चाहिँ नि
त्यति पनि चाहिँ तपाईँको सूचना नभएको नेपालको गृह मन्त्रालय अन्तर्गतको अनुसन्धान विभाग हुन्छ, सेनाको चाहिँ तपाईँको गुप्तचरहरूलाई त्यो कुरा थाहा हुँदैन, प्रहरीको गुप्तचरहरू हुँदैनन्। के शासन चलाएको छ? खालि चाहिँ तपाईँको नोट गर्ने शासन, जहाँबाट आयो नोट गरेर त भइहाल्छ।
तपाईँलाई त धेरै लामो अनुभव छ, 36 सालदेखिकै भनौँ न होइन, 46कै कुराहरू हुन, मैले अलिअलि थाहा पाएको कुरा गरौँ। त्यो आन्दोलनले झन्डै झन्डै चाहिँ नि 2 महिना जस्तो थेग्यो, थेगेन?
बढी
राज्यले त थेग्यो नि त त्यति त्यो आन्दोलन।
थियो
62-63कै कुरा गर्ने हो भनेदेखि पनि 19 दिन त थेग्यो नि त।
थियो।
यो अहिलेको गणतान्त्रिक शासन व्यवस्थाले 12 घन्टा पनि थिएन नि।
त्यो किनभने तपाईँको गणतान्त्रिक मानसिकता नै नभएका मानिसहरू सत्तामा भएपछि त्यस्तो हुन्छ। तपाईँको पोलिटिकल पार्टीहरूले चाहिँ तपाईँकोबाट चाहिँ हामीले यत्रो गणतन्त्र ल्यायौँ, राजतन्त्र सिद्ध्यायौँ, हामी त सर्वे सर्वा, हाम्रो कसले छुने भन्ने त्यो भावना अथवा दुर्भावना अथवा कुभावना त्यो अहिले पनि चाहिँ छ तपाईँको नेताहरूको मनमा। अरे 4 दिन हामी ठिक गर्छौँ भन्ने खालका छन्। ल गर्नुहोस् त, अझै पनि
अझै पनि यो खरानी भइसक्दा पनि
खरानी भइसक्दाखेरि पनि तपाईँको त्यो हुन्छ नि, त्यो एउटा आशा,
मान्छेको है म ठिक, म अलिक दिन त पख्न भन्ने।
डे ड्रिमर। तपाईँको चाहिँ नि यो 20 वर्षको अवधिमा के के भयो, तपाईँ डेभलपमेन्ट प्रोजेक्टहरूलाई हेर्नुहोस्, तपाईँको त्यो कसरी चाहिँ त्यो राप्रपाको चाहिँ नि नेता त्यो साउजीको चाहिँ नि विक्रम पाण्डे भन्ने साउजीले चाहिँ त्यो के गर्यो सिक्टामा, कसरी सिक्टा चाहिँ सिँचाइ आयोजना चाहिँ धुल धुस्रित भयो भनेर लेख्यो न्यायालयले। अब त्यो मिसिल कहाँ खोज्न जानुहुन्छ तपाईँ? हिसाब त गर्छ नि जनताले, आज गर्न सकेन, यो आन्दोलनले गर्न सकेन, अर्को आन्दोलन आउँछ, करेक्सन गर्नु पऱ्यो नि यिनीहरूले।
तपाईँलाई यो अस्तिको जेनजीको आन्दोलन 2 दिन भयङ्कर भयो। पहिलो दिन आन्दोलन, दोस्रो दिन विध्वंस, त्यसपछि यो सेलायो, अब सिद्धियो भन्ने लाग्छ कि यो जागी नै राखेको छ भन्ने लाग्छ?
यो तपाईँको के छ भन्नु होला भने यस प्रकारको चाहिँ नि नयाँ पुस्तालाई चाहिँ नि तपाईँको यो ऊ भइसकेपछि नि बडो नयाँ पुस्ता भनेको तपाईँको यो जेनजी जेनेरेसन भनेको यो सब 16-18 वर्ष, 16-17 कति वर्षदेखि कान्छो, सबैभन्दा कान्छो पुस्ता, यो त बडो चाहिँ तपाईँको ऊ हुन्छ, जीवट हुन्छ,
कान्छो पुस्ता भनौँ न, कान्छो पुस्ता एक दिन उठेर बस्ने होइन यो।
बस्ने होइन, यो दौडिन्छ। 2-4 दिनमा काम भएन भनेदेखि यो 21 गते चुनाव भएन भनेदेखि यो फेरि चाहिँ तपाईँको यसले आफ्नो पिँडुलामा मालिस गर्न थालिसकेको छ, दौडिनुपर्छ भनेर। यो मृत्युसँग डराउँदैन, उसलाई थाहा छ यो हार्नुपर्ने केही पनि छैन यसमा हामीले, किनभने हामी त्यसै हारिरहेका छौँ। तपाईँले अरे युवा पुस्ताको मनमा तपाईँले आशा जगाउन सक्नु भएको छैन। तपाईँलाई चाहिँ जाबो चाहिँ कतार, कुवेत, उसमा चाहिँ तपाईँको खाडीका देशमा रोजगारीको लागि त्यहाँ जानु परिरहेको छ, त्यहाँ जान पनि चाहिँ तपाईँले पैसाको बिटो बुझाउनुपर्छ सरकारका मन्त्रीहरूलाई, एजेन्टहरू मार्फत। सबैलाई थाहा छ यो कुरा। किन चाहिँ तपाईँको चाहिँ नि प्रजा संवैधानिक प्रक्रियामा चाहिँ तपाईँको प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ ऊ राखेर, कायम राखेर, लोकतान्त्रिक पद्धतिलाई कायम राखेर किन चाहिँ सरकारका चाहिँ निकायहरूले ठुल्ठुला चाहिँ तपाईँको भ्रष्टहरूलाई हिर्काउन सक्दैनन्? मलाई त्यो बताइदिनुहोस् न आजसम्म। किन तिनीहरूलाई मन्त्रीको पदमा सुशोभित भएर राखेको छ अहिलेसम्म?
ए त्यसो भए यो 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 सोच्ने भुल नगरौँ कि
यो तपाईँको चाहिँ यो तपाईँ यो कन्टिन्युएसन हो।
एक दिन उठ्यो यो आन्दोलन, अब उठ्दैन, अब 10 वर्षलाई आनन्द भयो भन्ने।
त्यो अब त्यो कुरा बिर्सिनुहोस्, अब त्यो कुरा बिर्सिनुहोस्। या नेताहरू सोचिनुपर्छ, चिप्लो कुरा गर्नु छोड्नुपर्छ, मिठो मिठो भाषामा बोल्नु छोड्नुपर्छ। अनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि डिप स्टेट भन्ने चाहिँ चलन छ नि अचेल।
ओ अचेल त्यो चलेछ।
डिप स्टेटको चाहिँ तपाईँको ले पुलपुल्याएर त त्यसले खुवाएको हुस्कीमा चाहिँ रमाएर बस्नु हुँदैन।
यो भ्रमबाट तपाईँ मुक्त भयो त्यो।
यो भ्रमबाट मुक्त हुनुपर्छ।
यिनीहरू एक दिन उठ्छन्, त्यसपछि चाहिँ नि
मेरो 60 वर्षको जीवनमा मैले चाहिँ तपाईँको चाहिँ दुईजना मान्छेबाट चाहिँ मैले एकदमै उच्चतम चाहिँ तपाईँको शिक्षा र संस्कार पाएको छु। एउटा स्वर्गीय दमननाथ ढुङ्गाना, अर्को स्वर्गीय प्रदीप गिरी। त्यो जेनेरेसन पछि अरू को आयो त्यो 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 लेभलमा चिन्तन गर्ने देखाउनुहोस् त मलाई। यस्ता चाहिँ बुङ्गाहरू छन्। एमाले पनि त्यही हो, खोइ खालि भाषण गर्नुहुन्छ, भाषण गर्ने मसाला खोइ। पहिले त थिए त हाम्रा मदनाथीहरू नारा लगाएर हिँड्थे, उनीहरूको भाषण सुन्यो भने मदन भण्डारीकै भाषण सुन्दाखेरि मान्छेलाई जोड जोड हुन्थ्यो। त्यो प्रचण्डको चाहिँ तपाईँको त्यो युद्धमा चाहिँ नेतृत्व गरेको छवि खोइ। तपाईँको चाहिँ पहाडका चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ के अरे रुखका हाँगा हाँगामा चाहिँ तपाईँको राजा ज्ञानेन्द्र तानाशाह हुँदाखेरि उसको चाहिँ मूर्ति बनाएर झुन्ड्याएर राखेको चाहिँ धेरै चाहिँ फुटेजहरू मैसँग छन्। म त्यति बेला त मैले पनि घुमेको छु, त्यस 2200 गाउँ घुमेको छु। तपाईँले जबसम्म यो चाहिँ तपाईँको यो भारदारी तन्त्रलाई तोड्न सक्नुहुन्न नि, तपाईँले राजतन्त्रलाई हटाउनु भयो, त्यसपछि अब यो सिद्धो भारदारी तन्त्र सिद्धो भनेपछि अनि नयाँ राजाहरू बने, राजा के खड्ग प्रसाद ओली।
अब यी राजाहरूको दिन सिद्धियो कि अझै बाँकी छ?
अब कहाँ के बाँकी हुन्छ? अब तपाईँलाई र मलाई नै विश्वास छैन, त्यो नयाँ जेनेरेसनलाई के विश्वास हुन्छ?
अब नयाँ सरकार बन्यो, त्यहाँ पुग्नुभन्दा अगाडि एउटा प्रश्न राख्छु, त्यसपछि म नयाँ सरकार र सुशीला कार्कीको अबको नेतृत्वको र चुनौतीको बारेमा चर्चा गर्छु। अझै म एउटा तर्क के सुनिराखेको छु भने नेपाली कङ्ग्रेसको पनि कार्य सम्पादनको बैठक बस्यो, संसद विघटन गलत भयो, संविधान अनुसार भएन, एमालेको पनि त्यही वक्तव्य आयो, माओवादीको पनि आयो। यिनीहरूले के गर्छन् यो वक्तव्य निकालेर?
काम छैन, वक्तव्य निकाल्छ। अब के गर्ने त? चुनावमा जानलाई साहसका साथ चाहिँ जुट्नु पऱ्यो नि। अब त तपाईँको संविधानले चाहिँ तपाईँ अहिलेसम्म एउटा के भन्नुहोस् भने संविधान छ, यहाँ संविधान छ, संविधान भएसम्म संविधानको रक्षा गर्छु भन्ने राष्ट्रपति भएसम्म तपाईँ संसद त्यही संसदलाई कन्टिन्यू गर्नुपर्छ भन्ने केही हुँदैन। सङ्कटकालमा त्यस्तो कुरो हुँदैन। जसरी हुन्छ ज्यान त बचाउनु पऱ्यो नि जनताको ज्यान, परिस्थिति नै बेग्लै हो, बुझ्नु पऱ्यो।
यो परिस्थिति नै बेग्लै हो, यसलाई बुझ्नु पर्यो। यिनीहरू फेरि अदालत जाने, संविधानको कुन धारा अनुसार तपाईँले विघटन गर्नुभयो भनेर छिर्के दाउ लगाउने।
कुन अदालत जाने? अब उनीहरूको नेतृत्वमा उनीहरूले सर्वोच्च अदालत बचाउन सकेनन्, अब कुन अदालत जाने? अब माननीय पूर्व प्रधान न्यायाधीशज्यू अहिले माननीय सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँकै अदालतबाट काम हुन्छ। तपाईँलाई चाहिँ नि तपाईँ विधिको सुरक्षा गर्न सक्नुहुन्न, विधिलाई जोगाउन सक्नुहुन्न, विधिअनुसार काम गर्न सक्नुहुन्न, अनि आफूलाई पर्दाखेरि विधिअनुसार भएन भन्नुहुन्छ। विधिअनुसार भए भए के हुन्छ?
अरूले त भने भने देउवा अनुपस्थित अथवा नहुनु भएको नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले पनि संसद विघटन चाहिँ गैर संवैधानिक भन्यो क्या। अरूले त भन्यो, माओवादीले भन्यो, एमाले भन्यो, त्यो बुझ्न सकिन्छ उहाँहरूको कुरा।
नेपाली काङ्ग्रेसले तपाईँको गैर संवैधानिक भनेर भन्नु नहुने हो। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा तपाईँको चाहिँ जुन सरकार बनाएको थियो अथवा ओलीको नेतृत्वमा जुन सरकार बनाएको थियो त्यसले गरेको कुराहरू बारेमा विवेचना गर्नु पर्थ्यो। त्यहाँ के के भयो भनेर केलाउनु पर्यो। एउटा अब तपाईँको अहिले भन्छन् नि, अब त्यो अहिले 2 वर्ष बाँकी छ, खाने पिउने स्वाद हुने मन्त्री हुने, यो उनीहरूलाई लागेको थियो यो आन्दोलन शिथिल भइसकेपछि त संसद आइहाल्छ, हामी छँदैछौँ भन्ने त्यही लागेको हो। त्यो भरोसा, त्यो भ्रममा बस्नुहुन्न। दूरगामी हिसाबले सोच्ने राजनीतिज्ञहरूले त्यस्तो हावादारी कुरा गर्नुहुन्न।
अब यो लफडामा परिराख्ने, छिर्के दाउतिर लाग्ने, काइते कुरा गर्ने।
यो फेरि अर्को जेनजी आन्दोलन खोजेको हो उनीहरूले। शक्ति छ त अब त जनताले जानिसक्यो नि, यिनै रहेछन् यसै रहेछन् भन्ने। अब माओवादी पनि नाङ्गिसक्यो, एमाले पनि नाङ्गिसक्यो, नेपाली काङ्ग्रेस पनि नाङ्गिसक्यो।
मैले एउटा कुरा चाहिँ नबुझेको,
परम्परावादी पार्टीहरूले आफूलाई परम्परादेखि चलिआएका पार्टीहरूलाई आफूले आफ्नो आधुनिकीकरण गर्नुपर्छ। यसलाई
परम्परा पार्टीमा पनि युवा पुस्ताको युवा नेता भनेर आइकन हुन् नि त गगन थापा त, उनलाई पनि पत्याएन र उनको घरमा पनि क्षति भयो। उनी स्वयं पनि भने नि त मैले त्यो सानो नानी बोकेर हिँड्नुपर्ने स्थिति भयो भनेर। किन पत्याएन त्यो पुस्ताले?
उसको गगनले डेलिभरी नै गर्न सकेका छैन केही पनि, ऊ प्रिभेलै गर्न सकेन, पाइरहेका छैन। ऊ तपाईँको यो लफडामै काङ्ग्रेसको चाहिँ नि महासचिव र यो निर्वाचनकै लफडामा फसिरहेको छ। उसले के गर्न सकेका छ त आफ्नो इमेज अनुसार, आफूले भनेको कुरा अनुसार के गर्न सकेका छ परिवर्तन?
उनले वक्तव्य दिए नि, मैले धेरै कोसिस गरेँ।
वक्तव्य दिएर के भयो त? वक्तव्य त हामीले चाहिँ पञ्चायतकालमा चाहिँ तपाईँको बिपीहरू जेलमा हुँदाखेरि सूर्यप्रसादजी दिनको हप्ताको 7वटा वक्तव्य दिनुहुन्थ्यो हरेक दिन। नेपालका चाहिँ डेमोक्रेटिक अखबारहरू, डेमोक्रेटिक अखबारका चाहिँ सानसाना अखबार हुन्थे, तिनका सम्पादकहरू डेमोक्रेटिक हुन्थे, तिनीहरूले घुमाई फिराई यो त्यो गरेर सधैँ प्रजातन्त्रको पक्षमा सम्पादक लेख्थे। तर त्यो तपाईँको चाहिँ महेन्द्रले ल्याएको त्यो व्यवस्था कतिसम्म टिक्यो भन्नुहोस् त? त्यसको लागि त 36 सालमा बिपीले जनमत सङ्ग्रह मान्नु पऱ्यो, त्यसपछि मात्रै समाज खुकुलो भयो। काङ्ग्रेसीहरूले त्यो कुरा बिर्सिए। बिपी कोइरालाले को नेतृत्वमा हामीले जनमत सङ्ग्रह नलडेको भए हामी पनि त्यो अफ्रिकी चाहिँ तपाईँको यो ल्याटिन अमेरिकी मुलुकहरूमा 2% मात्रै आउँथ्यो विपक्षको, त्यतिखेर जनमत सङ्ग्रहको चलनै थियो रेफरेन्डमको।
ए त्यसभए अहिले गगनले वक्तव्य निकाल्नु, विश्वप्रकाशले मैले शेरबहादुर देवाललाई धेरै पटक भनेको थिएँ,
भनेर के गर्ने उहाँले गर्न सक्नु भएन नि, धेरै पटक भन्ने कुरा होइन के,
ए राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री दुई कार्यकाल, यो राखौँ बाबा भन्दा मैले कसैलाई फकाउन सकिनँ, मनाउन सकिनँ।
त्यो समस्या होइन, तपाईँ डेलिभरी गर्न सक्नु भएन। तपाईँ त्यो त गगनले यो कुरा विचार गर्नुपर्छ गगनले कि चाहिँ तपाईँको त्यो पैसाको थुप्रो चाहिँ कसरी निक्लिरहेको छ जलस्रोत मन्त्रीको घरबाट, किन चाहिँ तपाईँको चाहिँ नि हल्ला हुल्ली हुन्छ, किन चाहिँ तपाईँको चाहिँ नि त्यो शेरबहादुर देउवा हामीले चाहिँ त्यो हामी त चाहिँ तपाईँको त्यत्रो वर्ष भयो चिनेको, त्यही 24-25 सालदेखि त्यो मान्छे त्यसो सज्जन मान्छे आजसम्म सज्जन थियो। अब त्यो उसको घरको सम्पत्ति देखिसकेपछि म उसलाई सज्जन भनौँ कि दुर्जन भनौँ कि के भनौँ भन्नुहोस् मलाई, लोभी भनौँ कि उदार भनौँ कि प्रजातान्त्रिक भनौँ कि तानाशाह भनौँ, ल भन्नुहोस् मलाई के हो? त्यत्तिको लागि उसले यत्रो लामो सङ्घर्ष गरेको थियो त। त्यो कन्सपिरेसी हो भने त्यो कन्सपिरेसी खोल्न लाग्नु पर्यो। अब गगनजीहरूले विश्वप्रकाशजीहरूले त्यो त्यतिकै चाहिँ तपाईँको भाषण गरेर हिँड्ने जमाना गयो, कसले बुझ्छ? हामीले त बुझ्यौँ, स्पेस पनि दियौँ उहाँहरूलाई, माया पनि छौँ अहिलेसम्म।
जेनजीले मान्दैन।
नयाँ पुस्ताले मान्दैन, के गर्ने?
अब अहिले अब एउटा अन्तरिम सरकार बन्यो। आजै प्रधानमन्त्री सुशीला कार्कीले पदभार पनि ग्रहण गर्नुभयो र उहाँले एउटा कुरा सफासँग पनि भन्नुभयो, 6 महिनाको लागि हो, लामो समय पनि होइन, मेरो उमेर चाहिँ नि यो सत्ता सुख भोग गरौँ, भोग विलासमा लागौँ, यो उमेर पनि छैन, यो अवधिमा चुनाव गराउने हो, सरक्क हिँड्ने हो, मेरो अरू केही काम पनि छैन, मैले गर्ने त्यो हो भनेर।
त्यो उहाँको चाहिँ नि उहाँले चाहिँ देखाउनु भएको एउटा चाहिँ नि एउटा दूरदर्शिता हो, उहाँको दृढता पनि हो। त्यो कुरालाई उहाँले चाहिँ निरन्तरता दिनुपर्छ र जनताले उहाँलाई साथ दिनुपर्छ। तर दायाँ बायाँ तपाईँको फेरि चाहिँ नि अहिले नवनियुक्त प्रधानमन्त्रीज्यूको पनि आसे पासे हुन्छ नि नेपालमा त, उही भारदारी समूह हो सबै। त्यसबाट उहाँ कसरी जोगिनुहुन्छ, उहाँले त्यसमा पनि ध्यान दिनुपर्छ सबभन्दा पहिले।
उहाँसँगको चुनौती चाहिँ दुई खालका चुनौती भए। एउटा त यो आन्दोलन पछिको विध्वंस, जस्तै अहिले चुनावै गरौँ भने पनि सर्वोच्च अदालत जलेको, सिंहदरबार जलेको, संसद भवन जलेको, सबै जलेको त छ, सिंहदरबारमै पनि त सबै अब कामै गर्नलाई पनि त पाल टाङ्नु पर्ने स्थिति छ नि त। त त्यो कुराले र कर्मचारीहरूको त फेरि त्यही मनोवृत्ति हो, अघि यहाँले भनिहाल्नुभयो नि त, कर्मचारीमा त प्रवृत्तिगत रूपमा त कुनै सुधार छ र?
के पनि छैन।
मतलब चाहिँ नि यो 6 महिनामा चुनाव गर्नको लागि उहाँको
नेपाली कागजमा पहिले चाहिँ तमसुक लेखिन्थ्यो, के जाति निवेदन लेखिन्थ्यो होइन। अहिले त्यो चाहिँ तपाईँको टाइपराइटर, रेमिङटन टाइपराइटर हुँदैखेरि चाहिँ हुँदा हुँदै तपाईँको उयोसम्म आएको छ क्या, कम्प्युटरसम्म आएको छ। त्यो पनि धेरै कम ठाउँ। स्वास्थ्यको अवस्था तपाईँले हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ तपाईँको दुई चारवटा गाउँ राम्रो बनाएका छन् त्यो नेता चुनिएका स्थानीय नेताहरूले, त्यो उनीहरूलाई धन्यवाद दिनुपर्छ।
तर अन्त सबैतिर त्यही छ। तपाईँले योजना मात्रै पठाउनुहुन्छ, बजेट पठाउनुहुन्न। कहाँ जान्छ यत्रो पैसा आम्दानी? सरकार सधैँ घाटामा छ, सधैँ चाहिँ तपाईँको घाटामा हुने अर्थतन्त्रले कहिले देशको विकास गर्छ? हामी सधैँ त्यही जलस्रोतमा भन्छौँ, अल्टरनेट विकासको कुनै आयोजना छैन।
त हो त्यही त, त्यस्तो सङ्कटमा परेको अर्थतन्त्रमा हामी अब फेरि पर्सि 6 महिनापछिमा चुनाव गर्दैछौँ। सुशीला कार्कीको लागि भनेको अहिलेको नयाँ प्रधानमन्त्रीको लागि यो आफैमा एउटा ठुलो चुनौती होइन र? उहाँलाई त अब कस्तो भने एउटा त
यो एउटा कुरा के हो भने शासन सत्ताको जिम्मा लिइसकेपछि, त्यो भने जनताको जिम्मा लिइसकेपछि लिडरकै जिम्मेवारी हुन्छ।
ए
भोलि मैले चाहिँ तपाईँको चाहिँ लेख्दाखेरि, कमेन्ट गर्दाखेरि म सुशीलाजीलाई नै गर्छु। मलाई उहाँका मन्त्रीहरूले के गर्छन् भन्ने कुरासँग मेरो मतलब छैन, म त्यसरी गर्दैन। लेख्दा म चाहिँ लेख्दैन, म मन्त्री, किनभने मन्त्री प्रधानमन्त्रीको अनुशासनमा नबस्ने मन्त्रीहरूलाई निकाल्न सक्नुपर्छ प्रधानमन्त्रीले, तर यहाँ त्यो छैन।
तपाईँलाई उहाँ व्यक्तिगत रूपमा
तपाईँका धेरै धेरै चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले चाहिँ धेरै कुरा एक्सपोज गरिसकेका मन्त्रीहरू पनि तपाईँको भेटीको भरमा बसेका छन् त, भेटी चढाएर बसेका छन्।
प्रधानमन्त्रीको त्यो कमान्डमै छैन।
प्रधानमन्त्री कहाँ गएर त्यो चुनाव खर्च दिएपछि भेटी चढाएपछि त भइगयो नि।
सुशीला कार्कीसँग तपाईँलाई कति भर लागेको छ?
अब मैले त तपाईँको चाहिँ नि उहाँले मेरो एउटा मुद्दा पनि लड्नु भएको थियो। मैले देशान्तर साप्ताहिक चलाउँदाखेरि एउटा चाहिँ व्यापारी घरानाले हाम्रो विरुद्ध चाहिँ मुद्दा दिएको थियो, अखबारको विरुद्ध। धरानको अदालतमा उहाँले चाहिँ नि भरतमोहन अधिकारी, उहाँले दुईजनाले चाहिँ कमल धरान हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रो मुद्दा लड्नु भएको थियो। त्यहाँबाट उ गर्नु थियो, एउटा बेस्ट लेडी हो। फेरि अब उहाँको श्रीमान दुर्गा सुवेदीसँग अब मेरो त गहिरो चिनजान भएको हो, त्यस हुनाले र उहाँको चाहिँ त्यो हो के भने आफ्नो अलि झोकिनु त आफ्नो कुरो भएन भने झोकिनुहुन्छ, त्यो नझोकिने मान्छे यहाँ काम लाग्दैन, झोकिनै पर्छ, अथोरिटी हो त्यो।
गहिरो चिनजान भनौँ न,
मान्दै मान्दैन अरू कुरा गरेर टेर्दै टेर्दैन के गर्नु त तपाईँले?
झोकिनै पर्छ मान्छे त झोकिनै चाहिन्छ,
झोकिनै पर्छ, झोकिनै चाहिन्छ तपाईँको। कि झोकी चाहिन्छ तपाईँको चाहिँ मान्छे कि गिरिजाबाबु जस्तो चाहिन्छ होइन, ड्याङ ड्याङ हिर्काउन सक्ने, कि किशोरजी जस्तो चाहिन्छ थुचुक्क चाहिने मान्छे जस्तो सुकै भ्रष्ट मान्छे के पनि लुसुक्क भएर हिँड्न सक्ने, कि मनमोहनजी जस्तो चाहिन्छ दृढतापूर्वक आफ्नो कुरा गर्ने।
हिँड्न सक्ने।
यस्ता गफाडीहरूलाई राखेर के गर्ने? केपी ओली, सेवादाई नै भइथ्यो भइहाल्यो, कहिले चाहिँ स्पष्ट शब्द नै नबोल्ने केही पनि कुरा यस्तो गममा परेपछि।
सुशीला कार्की समय थोरै भएको हुनाले हाम्रो प्रशासनले त फेरि त्यस्तो थोरै समय भएको राजनीतिकहरूलाई टेर्दैन नि, मन्त्री प्रधानमन्त्रीलाई टेर्दैन नि। फेरि मन्त्री प्रधान
प्रशासनले टेर्दैन, अब प्रशासनले टेर्दैन, यो प्रयोगपछि पनि प्रशासनले टेर्दैन भने अनि कुन चाहिँ एउटा तपाईँको चाहिँ तानाशाह आउँछ नि, त्यो प्रशासनले ठिक गर्छ।
त्यो प्रधानमन्त्रीबाट राजीनामा दिइसकेका र उनका वरिपरि बसेका मान्छेहरूको अनुभव हामीले त सुनेका छौँ नि त। अब त छोइन्छ कि जस्तो गरेर हिँड्छन् कर्मचारीहरू भन्छन् नि उनीहरू, होइन? अब 6 महिना त हो नि, 6 महिना प्रधानमन्त्रीलाई कसले टेर्छ?
समस्या त्यो 6 महिने प्रधानमन्त्री 12 महिने हुँदैन, प्रधानमन्त्री 2 दिनको लागि पनि 2 दिनको। त्यो प्रधानमन्त्रीमा कति चाहिँ दृढता छ, त्यो प्रधानमन्त्री आफ्नो आत्मसम्मानको रक्षाको लागि के गर्छ र त्यसको त्यो दृढ विचारलाई चाहिँ कसरी एकजुट गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ
एउटा उहाँको मूल जिम्मेवारी भनेको फागुनमा निर्वाचन गराउने हो।
गराउने।
त्यसपछि अर्को उहाँले गर्नै पर्ने अर्को काम के हो?
अब अहिले त तपाईँको 6 महिनाको अवधिमा अलिकति एउटा मोरल करेज बढाउने, मान्छेको नैतिक साहस पनि बढाउने, अलिकति तपाईँको कन्ट्रोल गर्ने, दुःख पाएका मान्छेहरूलाई हुन्छ भन्ने आशा जगाउने, किनभने उहाँ त्यस्तो काममा चाहिँ उहाँ चाहिँ पोख्त पनि हुनुहुन्छ, राम्रो निपुण पनि हुनुहुन्छ।
निपुण।
त्यो हो।
अहिले मान्छेले अपेक्षा गरिरहेको चाहिँ यो आन्दोलनको उभारमा मान्छेले अपेक्षा गरिरहेको चाहिँ 2-5 जना मान्छे।
अहिले चाहिँ तपाईँको यो 6 महिनाको चुनाव हुन्जेलसम्ममा उहाँले चाहिँ यो आन्दोलनले जति घाउ लगाएको छ नि, अहिले त हामी काठमाडौँ मात्रै केन्द्र गरेका छौँ, सुर्खेतमा सबै तपाईँको चाहिँ मान्छेहरूको भवनहरू भत्काइदिएका छन्, पूर्णबहादुरको चाहिँ ध्वस्त भएको छ।
हजुर, ओहो, त्यो एमलाल कणेलको बुवा रोएको भर्खर अघि मैले भिडियो हेरेको, ओहो दिक्क लाग्यो मलाई।
त्यस कारणले चाहिँ तपाईँको चाहिँ चितवनको पनि त्यही हालत छ, पोखराको पनि त्यही हालत छ।
त्यो बुढो मान्छे है बिचरा।
यो कन्ट्रोल गर्नु पऱ्यो क्या। उहाँले चाहिँ नि अब सुशीलाजीले चाहिँ नि सबै चाहिँ नि त्यो शक्तिमा मान्छे पुगेपछि अहङ्कार आउँछ, त्यो अहङ्कारहरूलाई चाहिँ त्यागेर उहाँले मलम लगाउन हिँड्नुपर्छ र अनि त्यो आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि मसिनरी जुन छ त्यसलाई गियर अप गर्नुपर्छ।
हामी कहाँ त फेरि यो शक्तिमा पुगेपछि चाहिँ खादा, माला, सलामी, गुलामी,
त्यो चाहिँ नि त्यो चाहिँ नि उहाँले लाउन छोड्नुपर्छ। अब यस्तो यस्तो चाहिँ तपाईँको चाहिँ दुःखको बेलामा यत्रो शोक सन्तप्त भएको देश शोक सन्तप्त भएको बेलामा के को खादा लगाएर हिँड्ने, खादा माला बाद गर्नुपर्छ।
उद्घाटन होइन, प्रधानमन्त्रीले त दिनमा त 3टा कार्यक्रमकै उद्घाटन गरिराखेका हुन्छ नि।
त्यो पनि उहाँले बन्द गर्नुपर्छ। उहाँले मलाई के लाग्छ भने उहाँले चाहिँ तपाईँको सबैभन्दा बढ्ता चाहिँ यो प्रभावित जुन छ यो जेनजी आन्दोलनबाट प्रभावित भएको ठाउँमा गएर मान्छेलाई कन्ट्रोल गर्नु पऱ्यो पहिले।
पहिला त्यो
यो जस्तो छ नि उहाँको उमेर पनि छ, एउटा आमाको चाहिँ नि तपाईँको ऊ पनि आउँछ, उहाँ गएर आउनुभयो भने त्यसले एउटा भावनात्मक रूपले मान्छेलाई जोड्ने, मान्छेलाई साहस दिने काम गर्छ, त्यो पनि गर्नुपर्छ।
झल्को
अब थोरै समयमा उहाँले गर्नुपर्ने कुरा त त्यति सानै हो
त एउटा कुरा चाहिँ मान्छेले खुब अपेक्षा गरेको म देखिराखेको छु, त्यसलाई तपाईँले पनि नोटिस गर्नुभयो होला। मान्छे के भन्छन् भने यो 6 महिना हो, तर महिना दिनभित्र नै अकुत सम्पत्ति आर्जन गरेका मान्छेहरूको छानबिन गरेर जेल हालिदिनुपर्छ। अहिले त मान्छेले त्यो खोजिरहेछ नि त।
होइन। अब त्यो तपाईँको चाहिँ त्यो चाहिँ नि मिल्छ कि मिल्दैन, त्यसको चाहिँ नि अरू रियाक्सन्सहरू के हुन्छ त्यो कुरा हेर्नुपर्छ होइन। त्यसै मान्छेको चाहिँ सम्पत्ति ल्याएर तैँले यो कहाँ कमाइस् भनेर चाहिँ त्यो तपाईँको छानबिन गर्नलाई पनि तपाईँको 6 महिना टाइम पुग्दैन होइन। सबैले त कमाएका छन्, सबैले लुटेका छन्। हिजो दरबारले चाहिँ जो जसले संरक्षण दिएको थियो, आज चाहिँ तपाईँको प्रजातन्त्रमा पनि त्यही त्यसले संरक्षण पाए, गणतन्त्रमा पनि तिनै मान्छे अगाडि आएका छन्। अखबारमा हेर्नु त तपाईँ चाहिँ फलानु
अनि मान्छेले आँखामै बिजाइरहेको चाहिँ त्यो अकुत सम्पत्ति, हिजो भुके चप्पल लाएर आएर आज आलिसान बङ्गलामा बसेको, साह्रै आँखामा बिजाएको त त्यो छ नि त, त्यो मान्छे जेलमा पर्नु पर्यो। अहिले त त्यो छ नि त मान्छेलाई त।
त्यो मान्छे अब तपाईँको चाहिँ शक्तिको चाहिँ नि तपाईँको खरिद बिक्रीमा लागेका मान्छे हुन्छ, त्यसलाई कहीँ न कहीँबाट चाहिँ तपाईँको ब्युरोक्रेसीले जोगाउँछ के हो। त्यहाँनिर चाहिँ तपाईँको मोरल अथोरिटीको प्रयोग सुशीलाजीले त्यहाँ गर्नुपर्छ। प्रधानमन्त्री
तपाईँलाई चाहिँ नेपालको सबैभन्दा खत्तम चाहिँ नेपालको पोलिटिसियनहरू लाग्छ, पोलिटिक्स लाग्छ कि ब्युरोक्रेट्सहरू, ब्युरोक्रेसी लाग्छ?
ब्युरोक्रेसी र पोलिटिसियनमा एउटा चाहिँ नि तपाईँको चाहिँ ऊ हुनुपर्थ्यो क्या, पर्दा झिनो भए पनि पर्दा हुनुपर्थ्यो। अब त्यो चाहिँ नि भएन कि मिक्सअप भयो। यो त तपाईँको चाहिँ नि ब्युरोक्रेसी मोमो भयो, तपाईँको चाहिँ नि त्यो हाम्रो राजनीतिक तपाईँको चाहिँ नि नेतृत्व चाहिँ नि अचार भयो क्या।
एकचोटि मैले चाहिँ त्यो प्रदीप गिरीकै भाषण सुनेको थिएँ, तपाईँलाई नि स्मरण होला। एकजना कोही मान्छे मन्त्री भएपछि उसले रुचाएको मान्छेलाई सचिव बनाएर लैजान्छ। उहाँको टिप्पणी चाहिँ, अरे बाबा काम गर्नको लागि त्यही फलानै सचिव भन्ने किन चाहियो,
हो, परिवार बारम्बार भन्थ्यो,
त्यो त सेटिङ गर्नको लागि चाहियो हो भन्नुहुन्थ्यो क्या उहाँले
परिवार त यो कुरा बारम्बार भन्थ्यो, हामीसँग हामी यही कुरा गर्थ्यौँ।
है।
अब त्यो के भने आफ्नै मान्छे नभइकन त त्यो पैसा आउँदैन नि
ए सचिव चाहिँ त्यो सेटिङको लागि।
सेटिङ। अहिले तपाईँको चाहिँ नि अहिलेको चाहिँ प्रशासनमा बसेका अधिकांश सचिवहरू त त्यही सेटिङमा परेका छन्। हेर्नुहोस्, 101 मान्छेहरू जो चाहिँ अहिले पनि पदमा छन्, ती मान्छेहरू चाहिँ तपाईँको कहाँ कहाँ कुन कुन चाहिँ उसमा जोडिएका छन्
अस्ति हिँड्यो नि त कुलिङ पिरियड हटाउन पाइँदैन भन्दै हिँड्यो नि त होइन, राख्नै पर्छ, राख्नुहुन्न भन्दै हिँड्यो नि त होइन।
भन्नु।
बडा गजब छ है नेपाल त। तपाईँ भनिराख्नुहुन्छ नि होइन, जहिले पनि त्यो हेजिमोनी छ है, एउटा भारदारीहरूको हेजिमोनी।
त्यही हो बार बार त्यो हेजेमनीले छोडेको छैन नेपाललाई। हामीले 7 सालमा चाहिँ राणातन्त्रबाट मुक्ति पायौँ। राणातन्त्र सँगसँगै चाहिँ तपाईँको त्यो राणातन्त्रबाट मुक्ति पाइसकेपछि त्यो राणातन्त्रले संरक्षण दिएकाहरूलाई तपाईँको चाहिँ नि ले चाहिँ नि तपाईँको त्यो 15 सालसम्म खेले, बल्ल बल्ल चुनाव भयो। त्यसपछि राजा महेन्द्रले चाहिँ त्यो 17 सालमा त्यो कोइराला सरकारलाई चाहिँ समाप्त गरेपछि फेरि तिनै आए,
मतलब भारदारहरूको रोब रोबाफ आजको मिति पनि छ।
त्यही भारदारहरूको समूह आयो।
गणतन्त्र, लोकतन्त्र, जे तन्त्र भने पनि उनी हाबी छन्। मलाई अलिकति चर्चा गर्न मन लागेको चाहिँ अब अघि एउटा सिम्बोलिक रूपमा चाहिँ एकजना मान्छेले आफ्नो गेटमा लेख्नु भएछ क्या, काङ्ग्रेस, एमाले, माओवादी प्रवेश निषेध, भोट माग्न आउला तिमीहरूलाई देखाउला भनेर। यो विषय पर्सि फागुनको निर्वाचनको लागि साँच्चीकै यो चाहिँ नि अस्तिको जेनजी आन्दोलन चाहिँ जसरी विस्तारित भएको थियो त्यसै गरी विस्तारित भएर जान्छ कि त्यो चाहिँ एउटा आक्रोश, एउटा चर्चाको लागि गरिएको एउटा मसला मात्रै हुन्छ?
अब हेर्नुहोस्, यो चन्देरी पुस्ताको आन्दोलनहरूको बारेमा यसले स्थिरता हुन्छ, यसको ऐतिहासिकता हुन्छ, दिस हुन्छ, द्याट हुन्छ भनेर यसरी व्याख्या गर्न सकिँदैन।
यो तपाईँको आवश्यकता अनुसार इरप्ट हुने कुरा हो। तर समस्या के छ भने यस्तो आन्दोलनहरूलाई चाहिँ तपाईँको अरू भेस्टेड इन्ट्रेस्ट भएका अरूले चाहिँ सञ्चालन गरेका चाहिँ गरिराखेका पनि हुनसक्छ। त्यस्तो चाहिँ तपाईँको अहिलेकै आन्दोलन पनि देखिएको छ।
मतलब मैले भन्नु खोजेको चाहिँ ट्रेडिसनल पार्टीहरू असान्दर्भिक भएर भोलि चुनावमा चाहिँ नि लड्नै नसक्ने त हुँदैन।
ती चाहिँ तपाईँको ट्रेडिसनल मैले ट्रेडिसनल पार्टी हुँदैन, ट्रेडिसनल पार्टीहरू त जोगिन्छन् जोगिन्छन् हेर्नुहोस् है, नजोगिने होइन।
ए
तर त्यो ट्रेडिसनल पार्टी र डेमोक्रेसीलाई दुइटालाई जोगाउनलाई चाहिँ तपाईँको हामीले त्यो चाहिँ तपाईँको गुमास्ताहरू हुन्छ नि, एजेन्टहरू, त्यो एजेन्ट प्रोभोकेचरहरूलाई चाहिँ नि त्यो चिन्ह सक्नुपर्छ।
यो जेनजीको आन्दोलनले त फेरि नयाँ नयाँ पुस्ता नयाँ आन्दोलन भन्ने कुरा नै ल्याइदियो नि त। त्यसले ट्रेडिसनल पार्टीहरूलाई भोलि भोट
अब यो तपाईँको चाहिँ अहिले आन्दोलन गर्ने त 2 वर्षपछि त फेरि अर्को नयाँ भइहाल्छ, यसको सट्टा अर्को नयाँ आइहाल्छ नि।
ए यो पुरानो हुन्छ त्यो नयाँ हुन्छ,
डिमान्डहरू हुँदै जान्छन्, टेक्नोलोजीको डेभलपमेन्ट हुँदै जान्छ। तपाईँको चाहिँ नि तपाईँले मलाई अहिले यसरी बोलाएर कुरै गर्नु पर्दैन, यसरी टेलिभिजनमा तपाईँहरू यहाँ बसेर म त्यहाँ घरमा बसेर कुरा गर्न सक्ने अवस्था आउला, के के प्रविधि आउला।
मतलब केही अर्कै प्रविधि होइन, केही तरिका।
त्यस कारणले चाहिँ तपाईँको उनीहरूको यिनीहरूको चाहिँ तपाईँको
मतलब यो ट्रेडिसनल पार्टीहरू मतलब परम्परागत पार्टीहरू पूर्ण रूपमा चाहिँ नि
जेनजी पुस्ताले आफ्नो भावनालाई अभिव्यक्ति गरेका छन्। हेर्नुहोस्, आफ्नो ज्यान दिएर रगत दिएर यिनीहरूले चाहिँ आफ्नो भावनालाई अभिव्यक्त गरेका छन्, एउटा सुन्दर भविष्यको खोजी गरेका छन्। उनीहरूले केही पनि गरेका छैनन्। त्यो चाहिँ भविष्य इन्स्योर गर्नुपर्छ क्या। अब आउने चाहिँ पार्टीहरूले त्यो भविष्यलाई इन्स्योर गर्नुपर्छ।
एउटा अर्को परिदृश्य के देखियो भने विध्वंस भयो, आगो लाग्यो, त्यो आफ्नो ठाउँमा छ। यो आन्दोलनमा जेल चाहिँ नि लगभग लगभग रिक्त भयो। मलाई बिजोग अनौठो लागेको कुरा चाहिँ त्यो छ। हुन चाहिँ नक्खुबाट प्रारम्भ भयो त्यो, रविजी निस्कनु भयो, त्यसपछि अरू सँगसँगै निस्किए, हुन त उहाँ अहिले फेरि पुनः ब्याक जानुभयो। तर देशभरिका करिब करिब 14,000 कैदीहरू चाहिँ नि अफिसियल डाटा त्यो भन्छ 19,000 छ भन्छ कसैले,
तपाईँले त्यसैबाट थाहा भइहाल्छ तपाईँको चाहिँ नि सरकारले कति सहयोग पाएको रहेछ, कति रहेछ, के क्यापासिटीमा सरकार चलिरहेको छ केपी ओलीको भन्ने सबै थाहा पाउँछ।
मसँग उसँग केही पनि रहन्छ, खोक्रो रहेछ।
के पनि रहेछ, खोक्रो रहेछ। नखुजेलबाट त मान्छे भाग्न सक्ने भने कस्तो हो? नक्कली चिठीको आधारमा चाहिँ रवि निक्ल्या अरे। अब त्यो रविले चाहिँ त्यो चिठी लिएर देखाएर यो चिठीको आधारमा म निक्ल्या भन्दाखेरि त्यो उसले चाहिँ के नखुजेलको हाकिमले चाहिँ होइन यो हाम्रो चिठी नै भएन भन्यो। कस्तो चाहिँ नि तपाईँको चाहिँ डबल काम गर्ने रहेछ। अब यहाँ त चाहिँ तपाईँको खालि पोलिटिकल पार्टीहरूलाई, पुराना पोलिटिकल पार्टीहरूलाई मात्रै कुरा दोष दिने कुरा पनि आएन, नयाँ पोलिटिकल पार्टीहरूको क्रेडिबिलिटी, तिनीहरूको क्रेडेन्सियल पनि चेक गर्नुपर्ने भयो। विश्व पौडेलजी हाम्रो जो गभर्नर हुनुहुन्छ उहाँको बारेमा पनि तपाईँको चाहिँ कुराहरू निक्लिरहेको छ, उहाँको चाहिँ के डिग्री छैन के छैन भनेर सामाजिक सञ्जालमा। अब सबै मान्छेहरू चाहिँ क्षतविक्षत हुने हो भने के गरेर छौँ त हामीले?
ए भनेपछि नयाँहरूको पनि, नयाँ भन्दैमा मात्रै भएन, उनीहरूको पनि क्रेडिबिलिटी चाहिँ अब चेक गर्नुपर्ने भयो। भने रासोपा अस्तिको चुनाव
अब आज चाहिँ तपाईँको जेनजीको नाममा चाहिँ जुन आन्दोलन भयो त्यो आन्दोलन एक थरी जेनजीवालाहरू भन्छन् यो हाम्रो आन्दोलन नै हाइज्याक भयो भनेर भनिरहेका छन्। त्यो कसले गर्यो? दुई चारजना ठुला बडाहरूको नाम आइरहेको छ। त्यहाँदेखि तपाईँको त्यो जेनजीको आन्दोलनलाई चाहिँ कोअर्डिनेट गर्ने त्यो हामी नेपाल भन्ने एउटा समूहको बारेमा, अर्को एनजिओको बारेमा पनि आइरहेको छ। त्यो त्यस्तो विवादहरू किन आयो त्यो पनि हेर्नुपर्छ।
मतलब यो अबको चुनावमा रासोपा पनि पुरानो पार्टीमा दर्ज हुनेछ,
I don't know, Rasapa चाहिँ अर्को पार्टी हुन्छ कि कुनै अर्को पार्टीमा विलय हुन्छ कि उसमा पाँचवटा पार्टी विलय हुन्छ कि, मैले त्यो सोचेकै छैन,
मतलब भने मैले भन्नु खोजेँ त्यो पनि अब पुरानो पार्टीमा दर्ज हुन्छ भन्नु खोजेँ मैले।
थाहा छैन। I don't know,
सुमनाजीले छोड्नुभयो,
त्यो मलाई थाहा छैन। मलाई त तपाईँले प्रकाशले मलाई त यो कुरो सोध्दै नसोधे हुन्छ, मलाई त के पनि थाहा छैन।
रविजी पुनः कारागार जानुभयो,
त्यहाँ त म त्यो रविलाई चिनेको छु, स्वर्णिमलाई चिनेको छु, अरू कसैले पनि चिन्दिनँ।
मतलब तपाईँले त्यतातिर वास्तै गर्नुभएको ध्यानै दिनुभएको छैन।
मैले वास्तै गरिनँ, किनभने मैले यसलाई रिलेभेन्ट पार्टी नै भन्दैन। 10 जना चाहिँ नि पढे लेखेका जान्ने सुन्नेहरू जम्मा भएर पार्टी खोलेर खोलिन्छ,
चर्चामा चाहिँ बालेनजीले पनि पार्टी खोल्ने कुरा छ, मतलब सब नयाँ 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 नयाँ।
जसले खोले भइहाल्छ, होइन होइन खोले भइहाल्छ नि त। बालेन्द्रले त खोल्नै पऱ्यो। अब काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नु भएको छ, उहाँसँग एउटा पार्टी पनि छैन। अब निर्दलीय मेयर भन्ला भने डर भइसक्यो उहाँलाई, खोल्नु पऱ्यो नि।
उहाँलाई चाहिँ सुशीला कार्कीभन्दा पहिला प्रधानमन्त्रीको रूपमा मान्छेले अफर गरेर उहाँ ब्याक हुनुभयो। तपाईँले हेर्दाखेरि बालेनको बुद्धिमत्ता हो कि उहाँले आँट गर्नुभयो?
होइन मलाई थाहा छैन यार, यो कुरै थाहा छैन। योभन्दा अगाडि राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री अफर गर्नुभयो भन्ने कुरै मलाई पत्यार लागेको छैन।
अनि जेनजीले प्रस्ताव गर्यो भन्ने कुरा चाहिँ
गऱ्यो होला, के के गर्यो होला थाहा छैन मलाई। जेनजीले प्रस्ताव गरायो भनेदेखि उहाँले चाहिँ त्यो प्रधानमन्त्री पद कसैले छोड्दैन, हेर्नुहोस् बालेनले पनि छोड्नु थियो होला।
प्रस्ताव नै आएको भएदेखि चाहिँ आँट नगरे पनि हुन्छ नि। यस्तो विषम परिस्थितिमा के खाने बर्बाद बेइज्जत मात्र।
त्यो होइन, त्यो हेर्नुहोस्, छोडिदिनुहोस् त्यो कुरा। प्राइम मिनिस्टर पद भनेको शक्तिशाली पद भन्छ, मान्छे जान्छ, आँट भएको मान्छे जान्छ। उहाँ बालेनजीले आफूलाई आँटिलो मान्छे भन्नुहुन्छ, उहाँ जानुहुन्थ्यो। त्यो अफर गरे हो कि त्यो अफर मात्रै हो कि त्यो चाहिँ के अफर गरेको चाहिँ प्रचार मात्रै हो कि साँच्चैको अफर गरे
सुशीला कार्कीलाई 6 महिनामै निर्वाचन गर्नको लागि यो अहिलेको निर्वाचन प्रणाली बाधक हुन्छ कि हुँदैन?
हुँदैन। के हुन्छ, निर्वाचन प्रणाली बाधक हुँदैन, पैसा बाधक हुनसक्छ। निर्वाचन आयोगले चाहिँ तपाईँको पछिल्लो निर्वाचनमा 8 अरब खर्च भएको थियो, ठ्याक्कै 8 अरबभन्दा अलिकति माथि थियो। अब तपाईँको त्यो 12 अरब हुन्छ, 4 अरब पछि त्यो 8 अरब कहाँबाट ल्याउने, त्यो 4 अरब गरेर 12 अरब कसरी लिएर आउने, एउटा त्यो प्रब्लम हुन्छ। एउटा चाहिँ तपाईँको शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने प्रब्लम हुन्छ।
निर्वाचन प्रणाली यही राखेर फेरि चुनाव गर्दाखेरि त अस्ति जे जस्तो परिणाम आयो आउने त त्यस्तै आउँछ,
अनि यो नराखेर होइन, निर्वाचन प्रणाली यही नराखेर त के गर्ने,
कसैको बहुमत आउँदैन, कोही सिङ्गल पार्टीको सरकार बन्ने स्थिति हुँदैन।
त्यो होइन, यस्तो होला नि, यस्तो पनि हुनसक्छ। तपाईँको चाहिँ त्यो फिल्टर पनि हुनसक्छ। अहिले भारत जस्तो ठुलो देशमा तपाईँको चाहिँ मोदीले पनि अलायन्स चलाइरहेको छ, राहुल गान्धीले पनि अलायन्समा अपोजिसन चलाइरहेको छ। त्यो आवश्यकताले मान्छेलाई जोडिहाल्छ आफ्नो ठाउँ।
ए अहिले नै निर्वाचन पद्धति चाहिँ
त्यो निर्वाचन पद्धतिलाई चलाउनै हुँदैन, त्यो चलाउनु भने धेरै कुरा चलाउनु पर्छ, त्यो छुने कुरै छैन।
त्यतातिर छुने कुरा होइन। यो संविधान संशोधन भनेर हात
तपाईँले चाहिँ के छ भने तपाईँ हामी जस्तो पत्रकारहरूले निर्वाचन शुद्ध निष्पक्ष हुनुपर्छ होइन, यसमा पैसाको छेलोखेलो हुनु हुँदैन, यसमा चाहिँ प्रचारबाजी धेरै गर्नु नपाउने गर्नुपर्छ, अलिकति तपाईँको एथिक्सहरू, एथिकल कुराहरूलाई लिएर आउनुपर्छ क्या हामी जस्तो गरिब देशमा।
मतलब यसैलाई शुद्धतातर्फ लैजाने कुरा मात्रै हो, परिवर्तन घरिघरि गर्ने भयो।
अनि यो चाहिँ तपाईँको अर्को कुरा के छ भनेदेखि चुनावलाई चाहिँ तपाईँको यो डिजिटल चाहिँ उसमा तपाईँको गर्न दिनु हुँदैन।
अन्तिममा चाहिँ एउटा प्रश्न सोध्नु मन लागेको मलाई तपाईँसँग चाहिँ, अहिले अब पहिलो बधाई त जापानले दियो, त्यसपछि मोदीजीले त 3वटा भाषामा दिनुभएको छ, नेपालीमा पनि दिनुभएको छ उहाँले,
मणिपुरीमा पनि दिनुभयो, अङ्ग्रेजीमा पनि दिनुभयो,
अङ्ग्रेजीमा पनि दिनुभयो, हिन्दीमा पनि दिनुभयो।
चारवटा भाषा हो।
मलाई गजब लाग्यो मलाई त्यो चाहिँ है, अब त्यो के भएर हो थाहा छैन। यसरी योभन्दा अगाडि त्यसरी बधाई दिएको मैले देखाएको थिइनँ, मैले याद नगरे हो कि। रोचक लागेको कुरा चाहिँ चिनले भन्दा पहिला दलाई लामाजीले बधाई दिनुभयो, यसको अर्थ के हो?
यो जेनजीको चाहिँ नि तपाईँको चाहिँ नि मुभमेन्टमा फ्री टिबेटवालाहरूको हात पनि तपाईँको चाहिँ ले पनि अलिकति सहयोग गरे आउन सक्छन्, त्यसलाई डिक्लाइन गर्न, इन्कार गर्न सकिँदैन।
नत्र अहिलेसम्म
त्यो हुनसक्छ। त्यो जेनजीको नाममा तपाईँको धेरैले चाहिँ जेनजीलाई चाहिँ तपाईँको यहीँका छ नि साहु महाजन चाहिँ नि यो तपाईँको चाहिँ नि बदनाम भइसकेका साहु महाजनहरूको पनि सहयोग अलिअलि प्राप्त छ, मलाई अलिअलि सूचना छ। त्यो आन्दोलनलाई भ्रष्ट गराउनलाई जेनजीहरूलाई मैले भ्रष्ट भने आन्दोलनलाई भ्रष्ट गराउनलाई चाहिँ धेरै बाटोहरू खोल्या हुन्छन्। किनभने नेपालमा अहिले एउटा चाहिँ दलाली सबभन्दा ठुलो उ भएको छ कि बिजनेस भएको छ हरेक क्षेत्रमा।
बिजनेस
जुलुस निकाल्नु नि एउटा दलालले तपाईँले जिम्मा दिनुभयो भने जम्मा हुन्छन् मान्छे, तपाईँलाई थाहा छ यो कुरा होइन। त्यसो हुनाले अब चाहिँ तपाईँको नेपाल अहिले फ्री फर अल भएको छ। फ्री टिबेट मुभमेन्टलाई पनि चाहिँ तपाईँको अहिले अलिकति दिया होला, उसले त्यसरी उ गरे होला। किनभनेदेखि अहिले चिनको र चाहिँ नेपालको सम्बन्ध पनि अलिकति तपाईँको लिम्पियाधुराको बाटो भारतले चाहिँ भारत र उनीहरू मिलेर व्यापारिक रूपमा विकास गर्ने भनिसकेपछि नेपालमा आइरहेको छ त्यो, हामी त आफू विकास गर्ने होइन। ती कुराहरू अलिकति मिलाएर चाहिँ केही हुनसक्छ कि भनेर मानिसहरूले परिकल्पना गरेर हुनसक्छ।
असर के पर्छ यसको, अथवा केही पनि पर्दैन?
केही असर पर्दैन, असर वक्तव्य आयो सिद्धियो।
एउटा वक्तव्य आयो
अब अहिले चाहिँ तपाईँको एउटा फेसबुक स्ट्याटस आएको छ अरे हाम्रो ज्ञानेन्द्र शाहको छोरीको, भोलि के हुन्छ भनेर लेखाएको छ अरे।
स्ट्याटसमा मलाई यता आउँदाखेरि एउटा कसैले सुनाएको थियो, खोइ थाहा छैन।
केही हुन्छ त? तर नेपाल त फेरि धेरै कन्सपिरेसी थ्योरीमा चाहिँ नि चलिरहने देश हो नि त फेरि, होइन?
धेरै कन्सपिरेसी थ्योरीमा चलिराख्ने देश हो र हरेक चाहिँ नि दुई चार अक्षर पढिरहेको मान्छेले एउटा एउटा कन्सपिरेसी थ्योरी बनाएको हुन्छ।
सबका छन् होइन, सबको। तपाईँलाई थाहै नभएको विषय पनि अहिले त्यो 30 वर्षको मान्छेलाई थाहा हुन्छ।
थाहा हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?